हामी बस्ती सुधारका धेरै प्रक्रियामा हामी शिक्षासँग जोडिएर काम गरिरहेको छौँ। कस्तो अहिले हाम्रो बस्तीका सबै मान्छेहरू अहिले धेरै सुधार भएको छ जस्तो मलाई महसुस हुन्छ र विद्यार्थीहरू हाम्रो पढ्न जान्छ, स्वास्थ्य सरसफाइमा पनि अहिले ध्यान दिन थालेछ, महिलाहरू हस्पिटल जान्छ र अब फेरि हामी बस्तीलाई अझै राम्रो बनाउनका लागि विभिन्न हामी एकता हुनुपर्छ र भोलि मात्रै हाम्रो भुइँया महाराजको पूजा छ।
देश विदेशका लाखौँ नागरिकहरूले तपाईँलाई चन्दा दिनुभयो। सीताराम कट्टेल, कुञ्जना घिमिरे दिदीले त्यसको अगुवाई गरिदिनु भयो। म जस्ता मान्छेहरूले तपाईँहरूको पीडालाई उजागर गरिदियो मिडियामा र त यो बस्ती ठहरियो, हो कि होइन? आज तपाईँलाई थाहा छ कि छैन, तपाईँहरू जस्ता मान्छेको कोही पाहुना, कोही दिदी, कोही छोरी कहीँ बाहिर बसेछ भने उसले घर पाएको छैन, हो कि होइन? धेरै नेताहरूले चुनावमा भोट लिएर जान्छ, हो कि होइन? फर्केर आउँदैन, हो कि होइन?
हाम्रो बस्तीमा आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। फेरि पनि हाम्रो बस्ती छोडेर काठमाडौँ नजानु होला, हामीसँग जोडिएर काम गर्नु होला भनेर म अनुरोध गर्न चाहेँ। र हामी बस्ती सुधारका धेरै प्रक्रियामा हामी शिक्षासँग जोडिएर काम गरिरहेको छौँ। कस्तो अहिले हाम्रो बस्तीका सबै मान्छेहरू अहिले धेरै सुधार भएको छ जस्तो मलाई महसुस हुन्छ र विद्यार्थीहरू हाम्रो पढ्न जान्छ, स्वास्थ्य सरसफाइमा पनि अहिले ध्यान दिन थालेछ, महिलाहरू हस्पिटल जान्छ र अब फेरि हामी बस्तीलाई अझै राम्रो बनाउनका लागि विभिन्न हामी एकता हुनुपर्छ र भोलि मात्रै हाम्रो भुइँया महाराजको पूजा छ, त्यसको लागि पनि राजकरण सर अब टाढाबाट आउनुभएको छ। उहाँले अब योभन्दा अगाडि हाम्रो बस्तीको भुइँया महाराजको पूजामा सहभागी भएर हाम्रा बस्तीका कुराहरूलाई सञ्चार सबै क्षेत्रमा पुर्याउनु भयो, अन्य व्यक्तिका आफ्ना कुराहरू राखिदिनु भयो र अन्य व्यक्तिलाई मुसहर समुदायको पूजाहरूको बारेमा जानकारी गराउनु भयो। त्यसको लागि पनि हामी आभारी छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र फेरि पनि हामी हाम्रो बस्तीको संस्कार परम्परालाई विभिन्न क्षेत्रसँग पुर्याइदिनका लागि उहाँलाई पनि अनुरोध गर्न चाहन्छु र अझै बस्ती विकाससँग जोडिएर हामीसँग सहकार्य गर्नुहोला दाइ भन्न चाहन्छु र बस्ती अझै राम्रो बनोस् भन्ने हाम्रो अपेक्षा छ। सो
मलाई यो बस्तीसँग एउटा फरक खालको सम्बन्ध छ। म यो बस्तीमा आउँदा पनि नआउँदा पनि, टाढा हुँदा पनि नजिक हुँदा पनि मलाई यी सबै बच्चाहरू आफ्नै भाइ बहिनी जस्तो लाग्छ, आफ्नै तपाईँहरू दिदी काकी आमा जस्तै लाग्छ। मलाई लाग्छ चोक चौराहा जहाँ भेटे पनि तपाईँहरूले मलाई बोलाउनुहुन्छ, नमस्ते गर्नुहुन्छ, मलाई एकदमै खुसी लाग्छ। मैले यो बस्तीबाट कमाएको पुँजी नै मेरो त्यति हो। तपाईँहरूले मलाई चिन्नुहुन्छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो पुँजी हो। र म यस क्रममा चाहिँ बर्दिवासमा लामो समय तपाईँहरूसँग सहकार्य गरेँ। यो बस्तीमा आदरणीय हाम्रो हास्य कलाकार सीताराम कट्टेल धुर्मुस दाई र कुञ्जना घिमिरे सुन्तली दिदी यो बस्तीमा 2072 साल पुस 13 गते आउँदाखेरि भाइ मन्जेलाई सबैभन्दा पहिले हामीले भेटेका थियौँ र मन्जेको घर यहाँ थियो र मन्जे घरमा पढिराखेको थियो। त्यतिखेर धुर्मुस सुन्तलीलाई कसैले चिन्नु भएन। जब उहाँ यहाँबाट फर्केर गइसकेपछि न्युजहरू सञ्चार माध्यममा आएपछि ए हाम्रो बस्तीमा त मेरी बासे टेली श्रृङ्खलाको कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली आउनु भएको थियो भनेर त्यसपछि तपाईँहरूले धेरै मान्छेले थाहा पाउनु भएको थियो। र लगत्तै 2073 साल पुस 25 गते एकीकृत नमुना मुसहर बस्तीको शिलान्यास भयो। र तपाईँहरूलाई थाहा छ कि हामीले यति मेहनत गऱ्यौँ रात दिन यो चिसोमा, यो माघ महिनामा पनि तपाईँहरूले बिहानै उठेर इँटा बोक्नुभयो, ढुङ्गा ओसार्नुभयो, मसला मुछ्नुभयो र यो बस्ती ठहरिएर 2074 साल वैशाख 1 गते तपाईँहरूले यो बस्ती पाउनुभयो। आज तपाईँहरू शौचालयमा दिसा पिसाब गर्नुहुन्छ, कति परिवर्तन भयो हेर्नु त। म त्यो दिन सम्झिन्छु, यही गेटमा पानी लिनका लागि घन्टौँ लाइन लाग्नुहुन्थ्यो, हो कि होइन? पानी पनि पाइँदैन थियो, हो कि होइन? तर आज तपाईँको घरमा धारामा पानी आउँछ, कति ठुलो परिवर्तन भयो, हो कि होइन? यो सामान्य कुरा होइन के? तपाईँहरूलाई लाग्नु होला यो सामान्य कुरा हो, यो सामान्य कुरा हुँदै होइन। मान्छेको जिन्दगीमा पानीको कति ठुलो महत्त्व छ। आज तपाईँको घर अगाडि आँगनमा पानी पुगेको छ, त्यो कसले पुर्यायो? तपाईँ हामीले पुर्यायो। देश विदेशका लाखौँ नागरिकहरूले तपाईँलाई चन्दा दिनुभयो। सीताराम कट्टेल, कुञ्जना घिमिरे दिदीले त्यसको अगुवाई गरिदिनु भयो। म जस्ता मान्छेहरूले तपाईँहरूको पीडालाई उजागर गरिदियो मिडियामा र त यो बस्ती ठहरियो, हो कि होइन? आज तपाईँलाई थाहा छ कि छैन, तपाईँहरू जस्ता मान्छेको कोही पाहुना, कोही दिदी, कोही छोरी कहीँ बाहिर बसेछ भने उसले घर पाएको छैन, हो कि होइन? धेरै नेताहरूले चुनावमा भोट लिएर जान्छ, हो कि होइन? फर्केर आउँदैन, हो कि होइन? तर म तपाईँहरूसँग कहिले भोट मागेको छैन, हो त? छैन। म कहिले मेरो यो कारणले भोट दिनुहोस् भनेको छैन। सीताराम कट्टेल, कुञ्जना घिमिरे, सुन्तली दिदीहरूले पनि कहिले भोट माग्न आउनु भएको छ? छैन। तर उहाँहरूले म जस्ता मान्छेहरूले तपाईँहरूलाई माया गरिरहेको छु। हामी तपाईँहरूसँग केही माग्न आएको होइन, बस तपाईँहरूको छोराछोरी स्कुलमा पढिदियोस्, तपाईँहरूको जिन्दगी सुन्दर होस्, त्यति मात्रै हाम्रो कामना छ। कुनै दिन यो बस्तीका बच्चाहरू स्कुल जाँदैन थियो, तर आज ललिता सदा दुई छोराछोरीको आमा हुँदा पनि 10 क्लासमा पढिराख्नु भएको छ। उहाँ यसपालि तपाईँको बस्तीबाट मन्जैपछि पहिलो महिला हो जसले 10 क्लासको एसईई परीक्षा दिँदैछ। त्यो हाम्रो बस्तीको लागि धेरै ठुलो कुरा हो। एकचोटि जोरदार ताली बजाउनुहोस् त। यो बस्ती विकास भएको पनि 8 वर्ष भयो। हल्ला नगर्नुहोस् त। यो बस्ती विकास भएको पनि 8 वर्ष बित्यो, हो कि होइन? 8 वर्ष बित्यो। हेर्नुहोस्, एउटा बच्चा जन्मेको त्यो बेला यदि 74 सालमा कुनै बच्चा हाम्रो बस्तीमा जन्मेको छ भने त्यो बच्चा आज 8 वर्ष भयो। यो बस्ती पनि 8 वर्ष पुग्यो। अब 84 साल आयो भने यो बस्ती 10 वर्ष पुग्छ। यो बस्ती 10 वर्षमा पुग्छ। यहाँको धेरै कुराहरू, तपाईँको कुराहरू देश दुनियाँले थाहा पायो। तर एउटा कुरा के छ भने भगवान्ले पनि सबै कुरा, सबैको इच्छा पुरा गर्न सक्दैन। तपाईँको बस्ती बाहिरको मान्छे मास्टर डिग्री गर्नु र मन्जैले मास्टर डिग्री गर्नुमा फरक छ, फरक छ। तपाईँको छोराछोरी स्कुल जानु र छिमेकीको अरूको छोराछोरी स्कुल जानु बस्ती बाहिरको, त्यसमा फरक छ। किनभने तपाईँको बच्चाहरू यही पुस्ता हो जो पहिलो पटक स्कुल जाँदैछ। तपाईँहरूको भर्खर भर्खर जीवन सुरु हुँदैछ। धेरै मान्छेलाई त नाम लेख्न पनि आउँदैन थियो, अहिले नाम लेख्न आइरहेछ। तपाईँहरूले आफ्नो ब्याङ्कमा खाता खोल्नुभएको छ, थोरै भए पनि बचत गरिराख्नु भएको छ, बच्चाहरू पढिराखेको छ, सानो परीक्षा दिएर ठुलो काम गर्न सक्छ। खालि 10 क्लास पढाइदिनुहोस्। अब 10 क्लास नपढाइकन कुनै ठाउँमा जागिर पनि पाउँदैन, नगरपालिकामा सरसफाइको नोकरी पनि दिँदैन कसैले। तपाईँले पढ्नु भएन भने भोलि वृद्ध हुनुहुन्छ नि, ब्याङ्क खाता पनि तपाईँको साइन गर्न आएन भने तपाईँको वृद्ध भत्ता पाउनुहुन्न, ज्येष्ठ नागरिक भत्ता पाउनुहुन्न। सरकारले यस्तो नियम आउँदैछ। मोबाइलमा पैसा आइसक्यो, गोजीमा पैसा हुँदैन, मोबाइलमा पैसा आइसक्यो। तपाईँलाई आयो भने र मोबाइल चलाउनुहुन्छ र पैसा एकअर्कालाई दिनुहुन्छ। त्यसै पढ्न एकदमै जरुरी छ।